सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ। सुरुमा अस्ति झगडा भएको थियो मेरो र बेबीको, अनि त्यही भएर यो हातको बिहानै छुट्याइदिएको थियो कि मेरो बिचरा एन्टी मनिष साथीले दिएको थियो होइन। साथी तिमीले दिएको बिहानै छुट्याइदियो, त्यही भएर बिहान किन्न ल्याएको म। त्यही हो केटा, अब सुरुमा उठिसकेको छौँ अनि बिहान बिहान नुहाएर फ्रेस पनि भइसकेको छ भने त्यस्तै छ। अब आजको दिन कस्तो हुन्छ हेरौँ। आज चाहिँ वैशाखको 1 गते भनेपछि नयाँ वर्षको पहिलो दिन। अनि त्यहाँ कुकुर सुतिरहेको छ। कुकुर यस्तो राम्रो थियो केटा मेरो है, यस्तो यार
कति झगडा पर्ने।
झगडा त्यो ब्रेसलेट सेसलेट त किनिएन। अनि साथी मलाई 10 मिनटमा आऊ भनेर 10 मिनट भइसक्यो, मलाई हिँड्दै हिँड्दै 10 मिनट के आधी घन्टा हुन लागिसक्यो।
ठ्याक्कै 10 मिनटमा आएको भए हुन्थ्यो, तिमी 15 मिनटमा आयो नि त, अनि बिजी भयो क्या। ल ल जाने कि साथी अब ल। विकल आएपछि हिँड्ने।
न्यु इयरमा यस्तो लोडो लोडो मान्छेसँग भेट्नु परेको छ यार केटा यार त तेरिका आमा दिइहाल्यो फेरि महाकाल।
त्यहाँ त चाहिने मै हो।
झन् साथीलाई भोक लाग्यो भने फोन गरेर उसो बोलाइरहेको छु, मलाई लिन आएको छु चाहिने महाकाल।
के अझ मलाई थाहा छैन तैँले कि मैले नि मलाई। ए म पनि चस्मा लाउनु पर्यो यार।
ल ह्याप्पी न्यु इयर बिको, ल ह्याप्पी न्यु इयर दाइ हजुर।
त्यहाँ त महँगो पर्छ क्या फोकटा।
तगडा यस आज चाहिँ हामी चाहिँ यो नयाँ रेस्टुरेन्टमा खाना आएको। हुन त पुरानै हो कि के हो मलाई थाहा आएन होइन, मैले यस टिकटक सिकटकमा देखिरहेको थिएँ है। लोकेसन पाउन पनि गाह्रो भएको थियो। जस केटाहरूले चाहिँ लोकेसन चाहिँ राम्रोसँग हाल्दैन कि। लोकेसन चाहिँ कहाँ रहेको छ भने यसको चाहिँ यो वन क्याम्पस हो होइन। वन क्याम्पस भनेपछि पोखरामा म्याक्सिममले चिन्छ, चिने छैन भने पनि उता घलेचोकबाट सिधा तल आएपछि आउँछ होइन यो। अनि यहाँनिर रहेको छ अमेरिकन ग्रिल। अब भित्रको एकछिनमा देखाउँला, त्योभन्दा अगाडि चाहिँ सानो सानो झिकौँला है त है। अब हाम्रो साथी कस्तो लागिरहेको छ त नि अमेरिका आएर?
अब भिजा लिन आइयो रे। अस्ट्रेलिया जान नलेखेको रहेछ, अस्ट्रेलिया भन्दै हिँडेँ, अमेरिका आइपुग्यो होइन। के के हो?
ल केटा, त्यही अरू कुरा अहिले गर्दै गरौँला। सुरुमा चाहिँ मेनु चाहिँ यस्तो रहेछ यहाँको चाहिँ होइन। अब तिमीहरूले आफै उसो गर। ए साथी सबैलाई रहेछ मेनु चाहिँ। ल केटा त्यस्तो धेरै त नरहेछ मेनु होइन, त्यो पनि इनफ होइन।
होइन।
यो छ अनि यता यस्तो आफै स्क्रिनसट गरेँ केटाहरू, के महँगो लाग्यो सस्तो लाग्यो म केही भन्दिनँ होइन, किनकि दादाहरूलाई जे पनि सस्तो लाग्छ होइन साथी,
पैसा कम छैन नि त हामीसँग, त्यही भएर।
पैसा कमी छैन, त्यही भएर त्यो न्यु इयरमा नयाँ कुरा खाइदिउँ न त होइन। ल यस्तो छ है केटा, सबै मेनु देखाइदिन्छु, आफै स्क्रिनसट गर होइन, हेर महँगो सस्तो अनि आफै उयस गर होइन। हामी चाहिँ यो सब खानेकुरा खाइसकेपछि के कस्तो लाग्यो त्यो कुरा चाहिँ भन्नेछौँ क्यारे यहाँ। ए हो, जस यसो लुक्स हेर्दाखेरि चाहिँ बवालै छ, यसो हेर्दाखेरि छुट्टै छ कि अरू क्याफेहरू भन्दा कि होइन। यसो फर्स्ट लुक्स छ कि, किनकि कतिपय सामानहरू चाहिँ उनीहरूले यहीँ बनायो होला अमेरिकन भाइब्सवाला होइन, कतिपय चाहिँ उतैबाट ल्याए जस्तो छ कि।
एम्बियन्स।
हेर्नु जस्तै यो मेसिनहरू मैले कहिले पनि देखेको थिएन कि होइन। यस्तो चाहिँ मैले फिल्ममा चाहिँ देखेको थिएँ यस्तो यस्तो होइन, च्याक्क लाएर ठिक छ यस्तो हेर्दाखेरि। ल त्यस्तो कुरा छोडिदिउँ, अर्डर गरेर कुरा गरौँ न त। हाम्रो चाहिँ अर्डर भइसकेको छ। के के भयो हाम्रो order?
American breakfast
American breakfast,
अनि चिज मोमो रे, BLT BLT sandwich,
cheese momo रे, BLT, BLT sandwich,
अरू के के।
अरू के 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 के। अनि यहाँ चाहिँ एउटा कुरा थाहा पाएको चाहिँ हाम्रो चाहिँ उस गर्न पाउँछ साथी, के हो के अरे त्यसमा टपअपवाला के
ए केही खायो भने चाहिँ रिफिल गर्ने मिल्ने।
के हो?
यो ड्रिङ्कहरूमा चाहिँ
जुनमा नि हो कि एउटा मात्र हो सबैमा?
ड्रिङ्क्समा हो जस्तो लाग्यो। ड्रिङ्क्सहरू ड्रिङ्क्समा चाहिँ सबैमा छ होइन, माथिकोमा नि हेरेँ साथी, कफीमा पनि छ।
यहाँ चाहिँ एउटा मात्रै उस हो, सबैमा रिफिल, कफीमा नि रिफिल हो र
पे गर्नुपर्छ कि नै त?
फ्री लिएछ।
फ्री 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 हो।
खोइ देखाइदेऊ त कहाँनिर हो त्यो भएको चाहिँ। अनि यहाँको चाहिँ अर्को कुरा चाहिँ अब यहाँ चाहिँ स्मोकिङ एलाउड चाहिँ नरहेछ भित्रपट्टि चाहिँ होइन, स्मोकिङ भेपिङ केही पनि एलाउड छैन, त्यो चाहिँ बुझिराखौँ। पुरा यस्तो पनि हेर न साथी, हाम्रो छुट्टै भाइब्स छ त यार।
ए
हेर न, ल ल ल खोइ यहाँ हो ल।
ए उता त्यस्तै हुन्छ साथी अमेरिकातिर।
अँ साथी हुन्छ नि यार, बे भनिदेऊ त, अँ भनिदेऊ त भनिदेऊ।
तिमी त गएको।
म गएको छैन।
अँ साला कन्ट्रिब्युटै हान्दैन यार साथी भिडियोमा, हेर त यार, सपोर्टै गर्दैन यार, कस्तो यार।
त्यही भने म जतिको गफ हान्नु जानु सक्नु पऱ्यो नि त होइन।
त्यही त कन्ट्रिब्युटै मलाई नि लोसे बनाइदिन्छ कि कसम, कि यस्तो ढिलो लाग्दो गरिदिन्छ कि माको बिहान घर जा भन्नु मन लाग्छ कसम।
भाइस मिलेन।
हो कि यार, कन्ट्रिब्युसन दिने नि अँ है भनेर होइन, होइन भने होइन भनिदिने, म जबरजस्त हो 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 भनिदिने।
त्यही त त्यही।
किनकि यसो हेऱ्यो मा झन् लोसो बाक भन्नु कसम यार, यसो देखाए भागिदिन्छ यार।
ए किन तिमी किन यस्तो?
मलाई किन देखाउनु पर्यो नि तिम्रो भ्लगमा?
तिम्रो कन्ट्रिब्युसन मात्रै देऊ भने के,
किन कन्ट्रिब्युसन लागि लिएर आएको हो र यहाँ? हाउ कुरा नगर न।
सँगै हिँडेपछि अनि मैले भ्लग बनाउँछु भने थाहा छैन तिमी मलाई सपोर्ट त गर्ने मलाई
अनि तिमी भ्लग छुट्टै हो, मेरो भ्लग होइन नि त, तिम्रो भ्लग हो, तिम्रो भ्लगमा तिमी बोल्ने हो।
यहाँ
रिस नउठाऊ है मलाई।
म त जाम क्या है, झगडा लाग्यो होइन कि?
केटा यार यस्तो छ यार, कन्ट्रिब्युसन नै दिँदैन यार, छे। ल केटा त्यस्तो कुरा छोडिदिनु ल। अबदेखि आउनु सिमरनलाई मैले झुक्केर पनि ल्याउनु मेरो भ्लगमा होइन। आइस छेउछाउमा आएछ भने नि मैले त्यो सिनहरू कट गरिदिन्छु। अब यो मसँग भए पनि म एक्लै हिँडे जस्तो के केटा भिडियोमा के होइन त नि साथी, होइन त नि। अब के गर्नु त है, हुन्छ अब त्यो पनि म सिक्नु पर्ने रहेछ, अब सिक्छु म त्यस्तै गर्नु। ल केटा आज चाहिँ अनि हामीहरू म र के
साथी कलाकै गरेर तिम्रो रेकर्ड भयो भने कलाकै।
ए हो र यो यहाँनिर चाहिँ फ्री रिफिल्स लेखेको, ए कहाँ लेखेको छ साथी? प्राइस इन्क्लुड्स अल चार्जेस त लेखेको छ, कहाँ लेखेको छ त फ्री रिफिल?
तल हेर न,
कहाँ तल हेर भन्छ। ए यो यहाँ हेर न केटा, कफीमा फ्री रिफिल्स रे है, यो आइस टीमा नि फ्री रिफिल्स ले है, यो बोटम लेमनमा पनि फ्री रिफिल्स।
लेमोनेडमा पनि, लेमोनेडमा पनि।
यस यो कतिवटा कुराहरूमा चाहिँ फ्री रिफिल्स भनेको क्या अरे।
अब हेरौँ न के रहेछ
अब पैसा पनि सस्तै रहेछ फेरि, 150, कुनै कुनोमा त 400-500 भनेर फ्री रिफिल्स भन्छ नि त, यहाँ चाहिँ 150 रहेछ। कस्तोवाला रिफिल्स रहेछ त नि भनेर चाहिँ एकछिनमा हेरौँला क्या अरे।
Will check है।
अरू कुरा चाहिँ अब अहिले गरौँला। यस्तै छ खानेकुराहरू चाहिँ। केटा यसको नाम चाहिँ के हो थाहा भएन होइन। जस यो चाहिँ हरिप मिठो थियो, यसको नाम चाहिँ रोकेँ म, यो चाहिँ उसको मेनु रहेछ होइन। यसको नाम चाहिँ हेजलनट सिरप होला,
एक्सप्रेसो के भन्ने हो कि
हेजलनट।
ए एक्सप्रेसो हेजलनट। यो चाहिँ बवाल थियो यार कसम केटा, अलिकति तितो तितो भाइब्सको थियो होइन, तर मिठो थियो कि, तितो तितो भाइब्स तर मिठोवाला तितो के, त्यो तितो भने तितो होइन कि मिठो छ कि, दामी छ कसम। अलिकति कफी भाइब्स हान्यो, कफीवाला तितो के, त्यो त राम्रोवाला तितो हो नि त होइन।
त्यो छ एक्सप्रेसो हो।
यस्तो हुन्छ कि यो कफी हाल्छ एस्प्रेसो, अनि आइसक्रिम अनि हेजलनट सिरप गुलियो हुन्छ नि त,
मिठो रहेछ।
मिठो।
मिठो छ।
यो चाहिँ मिन्ट, ए यो चाहिँ लेमनेड। अब कस्तो हुँदो रहेछ, धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने विदेशतिर चाहिँ लेमनेडलाई स्प्राइटलाई लेमनेड भन्छ, यहाँ चाहिँ के छ है।
कोकोलाको थिम हो क्या टोटल है, के हो होइन?
अनि साथी बवाल छ यार, बवाल छ गाउँ त, बवाल छ यार कसम।
सबै कोका कोला ट्राई गरेर स्योर हो।
होइन र के स्पाइसी स्प्राइट हाल्यो यसमा?
हाले खानु
हाल्यो भने
नेचुरल
लेमनै हाले खानु
छ्याक्क छ है, छ्याक्क।
मिठो हो,
यो चाहिँ रिफिल हान्नुपर्ने हुन्छ है, रिफिल पनि हान्छौँ हामी एकचोटि।
मिठो हो।
कस्तोले रिफिल हान्दो रहेछ है, कति हान्दो रहेछ, यो सकाउँछौँ, नखाए पनि रिफिल त हान्ने हो।
रिफिल गर्दा कति रिफिल गर्दो रहेछ।
त्यस यहाँ आउँदाखेरि चाहिँ तिमीहरूले अर्को कुरा पनि गर्न सक्छौ, के गर्न सक्छौ भने चाहिँ छुप्पा एउटा झोला ल्याऊ केटा हो, एउटा बोतल त्यसमा हाल मार केटा रिफिल हानेर जाऊ।
यो चाहिँ मोमो हो साथी, मोमो ट्राई गरेँ
मोमो पनि यो चाहिँ चिकन बर्गर मोमो रे, हेरौँ के र, ए चिज बर्गर मोमो रे।
होइन।
अनि यो चाहिँ ओनियन रिङ्स।
मोमो पनि मिठो खायो साथी, मिठो खायो, सबै कुरा मिठो खायो यार।
हो र साथी, के पेट रिभ्यू हो क्या साथी हो? तिमीलाई कतै पेट त
नयाँ वर्षमा बोलाएको जस्तो होइन कि, मिठोलाई मिठो भन्ने हो त होइन। अस्तिदेखि नमिठो नमिठो भन्छ हामीलाई। मिठो हो,
मलाई चाहिँ अलिकति बाक्लो लाग्यो है यो उस चाहिँ बाहिरको कभर चाहिँ
खाएको गरेको भन्छ त।
त्यो नै होला, तर अलिकति बाक्लो र बाक्लो छ यार होइन।
भित्रको टेस्ट हेर न।
ड्रिङ्कहरू ड्रिङ्कहरू पनि चलाउँछ
बुझिनँ।
मलाई भन्नु अचार चाहिँ हरियो लाग्यो, मायोनिज हो यो चाहिँ बवाल लाग्यो है।
अर्ग्यानिक, तर हाम्रो देशको लागि सस्तो हो।
मोमो चाहिँ मिठै रहेछ केटा ओभरअल गर्दाखेरि चाहिँ होइन, त्यो ससले पनि मिठै गराएको होला मेबी। जस राम्रैवाला 7 दिन चाहन्छु मोमोलाई चाहिँ मैले चाहिँ साथी।
ऐजन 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 त कति भन्दा
7 यो चाहिँ अलिकति ढुस रहेछ। यसको चाहिँ एउटा हेर्दाखेरि क्रन्ची जस्तो छ होइन, तर ढाँटे होइन, यस्तो टोकेर खायो भने फास्ट फास्ट छ क्या है।
बाहिर मात्रै क्रन्ची भयो क्या। मलाई चाहिँ त्यो नि, मलाई पनि त्यो चाहिँ मन परेन।
यसमा चाहिँ ओनियन त छ नभए होइन, तर ओनियनको टेस्ट पनि आएन क्या।
यो चाहिँ खोइ के हो पनि
हुन त अब हामीले त्यो नखाएको भएर होला यार, कहिले खाँदैन हौ त्यस्तो त है। तिमी खाँदै बहिनी?
यो
अँ
क्रन्ची हुन्छ क्या यो।
अरू ठाउँमा
यो चिज हो कि के हो यो?
अरू ठाउँमा पनि खाँदैन मैले।
चिज स्टिक।
यो पनि हरियो होला जस्तो छ त हेर्दाखेरि। यो त भित्रको सबै चिज जस्तो छ केटाहरू। चिज फिल भयो।
चटनी हेर न,
ए चटनीमा होला खाने। अलिअलि पनिर भाइब्स आने है, पनिर भाइब्स आने।
यो राम्रो खायो। यो चाहिँ कर्न डग के भन्छ अरे त्यस्तो है। अनि त्योमा चाहिँ ससेज हुन्छ नि त।
ओ यो अचार पो हरियो रहेछ साथी। यो डोरिटोसहरूमा हाल्छ नि त्यस्तो वाला अचार छ।
यो चाहिँ मिठो खायो यार।
त्यो डोरिटोसहरूमा हाल्छ नि तिम्रो नाचोसहरूमा क्या, हौ होइन।
अँ चटनी भनेको अँ
यो चाहिँ अलिकति मिठो रहेछ केटा। यो चाहिँ not recommended है, किन चाहिँ ट्राई गर होइन। यो चाहिँ मोजरेला चिज के हो कि के हो, यो लोडे जस्तो चिज ठिक छ। यो चाहिँ सस्तो पनि छ फेरि। यो मोमो चाहिँ त्यस्तो महँगो छैन, 170 है कति छ होइन।
This is good.
This is very good. अब के आउन अमेरिकन ब्रेकफास्ट सेट होइन।
अँ ब्रेकफास्ट त लास्टमा हुनु।
अब हाम्रो अन्तिम चाहिँ अमेरिकन ब्रेकफास्ट सेट छ। हालसम्म चाहिँ ओभरअल गुडै छ। अब फाइनलमा मेनु सेनु बिल सिल तिरेपछि बिल हेरेपछि पनि हुन्छ नि त कुरा होइन, एफोर्डेबल यताउता भन्ने कुरा त्यो कुरा गरौँला। अनि त्यो पछि नि एकचोटि सर देखाइदिन्छु होइन, कस्तो छ ठाउँ यताउता भनेर। त्यही हो यहाँ काम गर्दा केटा। अर्को चाहिँ हाम्रो डिस रहेको छ यो खोइ के स्यान्डविच हो थाहा छैन यसको नाम होइन। यो चाहिँ एउटा यहाँको एउटा स्यान्डविच रहेछ होइन, यस्तै यस्तो तरिकाले आउँदो रहेछ। साथी एक बाइट हान्दैन त देखाइदियो नि त कसो केटा।
अनि भयो
ल एक त हान्न यार साथी यार, ल एक बाइट के साथी यार, छ्या।
यो धेरै हुन्छ कि मलाई
न त यस्तो गर
पहिलादेखि हेर्नु पर्छ। यति खानु कि
न साथी खिचिदेऊ त मेरो घर।
ल
ल यता चाहिँ यसरी खाने, यो चाहिँ अब च्याक्क लाएर यो चाहिँ होइन भरे यो काटौँ क्या है, बिचरा आधी साथीले खान्छन् होइन त नि। हामीले त यत्तिकै अब देखाउनलाई मात्रै टन्न भइसक्यो।
ओके
त्यो उस त प्याक गर्दै हुनुपर्थ्यो क्या, त्यो बनेको छैन अन्त क्यान्सल गरिदिनु पर्ला यार।
ब्रेकफास्ट
भनौँ।
दाइ, ब्रेकफास्ट हाम्रो कति टाइम लाग्छ? भइसक्यो।
यहाँको त पाउरोटी पनि अलिकति अर्कै अर्कै भइब्स छ यार साथी यार।
यो अमेरिकाबाट ल्याएको कि साथी, नेपालमा पाउँदैन कि यो।
लमा कसम हो कि यस्तो वाला पाउरोटी त मैले कहिले देखेको थिएन यार कसम। हेर न छुट्टै छ कि यहाँको त, हेर न लमा चिकन अनि के हाले के गर्यो भने थाहा छैन होइन, एक बाइट त सक्दैन यार।
यो त उसको जस्तो के स्यान्डविचमा हाल्ने ऱ्यापको है, है त्यस्तो लाग्यो।
स्यान्डविच ब्रेडै हो कि यो।
बर्गरमा फुल मुखमा पनि नजाने।
सक्दै सक्दैन साथी, हेर त।
अनि त्यही हो, हो
पोक न। मिठो।
नाकमै टाँसियो मैले। टेस्ट गर्दा साथीले यहाँ टेस्ट गर्दैछ, उसले अब भन्छ कस्तो छ भनेर। कस्तो छ?
होइन गुलियो भनेर गुलियो छैन,
बवाल छ? कस्तो लाग्यो?
यसमा चाहिँ त्यो उसहरू चाहिँ थोरै हाल्दो रहेछ क्या, माइनिसहरू क्या, त्यो गुलियोवाला माइनिस हुन्छ नि त्यो चाहिँ यसमा रहेछ।
ए
भोक लागेको बेला त हरियो हुन्छ होला साथै, अब अहिले त टन्न भइसक्यो। फेरि यसमा चोपेर खाऊँ न, यसमा मेबी यसमा राम्रो हुन्छ। यो चटनी चाहिँ हरियो हुँदो रहेछ। यो चाहिँ तिमीहरूलाई मोमोसँग दिने चटनी रहेछ, हरियो छ केटा हो। यस आइस भने चाहिँ यो चटनीसँग खाऊ, धेरै जस्तो खानेकुराहरू सबै मिठो बनाइदिन्छ। अनि यो चटनी पनि यहाँ धेरै हालेको भए बबाल गुलियो हुन्छ होला।
यो के खास मायोनिज हो कि के हो है? त्यस्तै छ है
यसलाई के भन्छ, माइनिस सस हो यो।
स्पेसल।
ए यो चाहिँ यहाँको स्पेसल सस है। यो चाहिँ बवाल छ केटा, यो चाहिँ जेसमा हाले पनि हरियो रहेछ होइन, तर मुखमै अटेन कि यो स्यान्डविच साला।
ए अँ यहाँ सकिन्न हो गाइजहरू
साथी यता तल मात्रै
ब्रेकफास्ट। ए ल्याउ ल्याउ यता भयो, त्यहीँ राखिदिन्छु। मिठो छ। यो के हो, प्यानकेक होइन बहिनी?
अनि नढालिकन भनेको,
हजुर, त्यहाँदेखि कत्रो हौ।
अँ
अनि नढालिकन भनेको मलाई स्यान्डविच
अनि यो के अन्डा?
यो चाहिँ के हो न?
ए के हो यार, देख्दाखेरि चाहिँ त्यो मिठो है। ए चाहिँ उसको जस्तो लाग्यो हौ, के हो यार उसको जस्तो भयो भने अँ त्यो बनाएको के है।
बन्दाको।
नढालिकन भने स्यान्डविच चाहिँ मलाई राम्रो लाग्यो यार।
अहिले भोक नलागेर हो, नत्र यहाँ आएर यो स्यान्डविच
यो र अनि यसो ड्रिङ्क्स गर्ने कि होइन, पुग्दो रहेछ कि इनफ हुँदो रहेछ क्या।
यो र ड्रिङ्क्स गऱ्यो भने अरू मगाउनु नपर्दो रहेछ कि, किनकि यति धेरै खानेकुरा मगाएर काम नरहेछ।
हो, क्वान्टिटी चाहिँ धेरै दिँदो रहेछ। यो चाहिँ हामी त्यति मन परेन।
यो चाहिँ बिग नो है केटा, यो चाहिँ नमगाऊ।
नमगा यो पनि मिठो छ, यो मिठो छ। ए यता ब्रेकफास्ट त यस्तो बवाल देखियो।
यो कुन स्यान्डविच मगाएको यो?
बिटी ए बिएलटी भन्ने।
बिएलटी।
बिएलटी भन्ने स्यान्डविच चाहिँ यो चाहिँ होइन, जस राम्रो रहेछ। बिएलटी भनेको फुल फर्म चाहिँ अब आफै गुगल गरेर हेरेको केटा हो होइन।
यहाँ पढ न।
जस बिएलटी बेकन ल्याक्टस एन्ड टोमेटोजको स्यान्डविच चाहिँ होइन, ब्रेड चाहिँ हरिफ रहेछ है, कसम ढाँटे होइन। आवेशलाई हरिफ मन पर्थ्यो होला, अब यस्तो त अब कसरी पोको पारेर लाने है, यो चाहिँ मै लान्छु घर।
ल
म त राम्रोवाला 8 दिन्छु कसम, अहिले भोक नलागेर मात्र हो, ल हरिफ छ कसम।
वाउ।
अब यो उसो म खाँदिनँ किनकि म टन्न भइसकेँ। यो के भन्छ यो ब्रेकफास्ट सेट होइन, यो ब्रेकफास्ट सेटहरू चाहिँ आफै आउनुहोस् खानुहोस् होइन। यो चाहिँ अमेरिकन ब्रेकफास्ट भन्दो रहेछ अहिले।
अमेरिकनतिर यस्तो खाँदो रहेछ।
प्यानकेक स्यानकेक अनि यो लोला लसुनहरू हालिदिँदो रहेछ।
यो के हो त नि यो चाहिँ यार
अनि साथसाथै यो
यो ससेज प्याटिज, यो एप्पल सिरप हो कि मेपल सिरप
तर घ्याउ भनेको चाहिँ तिमीहरूको चाहिँ उस हुँदो रहेछ, के भन्छ अरे, उस चाहिँ नदिँदो रहेछ यसमा, ड्रिङ्क्स स्रिङ्क्स यो उसमा चाहिँ ब्रेकफास्ट सेटमा चाहिँ नदिँदो रहेछ।
धेरै। ए ब्रेकफास्टमा त एउटा हुन्छ नि त, लाइक कफीहरू त त्यसमा इन्क्लुड हुन्छ होइन धेरै जसो ठाउँ।
कति ठाउँमा दिन्छ कति ठाउँमा दिन्न, त्यही हो। तर ओभरअल चाहिँ मलाई यहाँको सबभन्दा बेस्ट चाहिँ यही नै लाग्यो। अहिले खान नसकेर मात्र हो।
यसो भन्दा हामीले सबै कुरा पनि ट्राई गरेको छैनौँ, हामीले ट्राई गरेको भित्र।
अनि साथी यो यति मात्रै हो नि, हरिफ छ कि कसम ढाँट्यो यो यता देखाउँछु ल, माया तिम्रो थोप्ला देखाउँछु यता ल, छुट्टै छ कि होइन भन न ल।
हो हो।
ब्रेड के राम्रो छ नि त, तर यो चाहिँ ढुस छ है ल, यो चाहिँ नखाऊ, भेरी ब्याड छ है त्यो त है, होइन त।
यो भित्र नि के फ्लेभर टाइपको यार है,
अलिकति मजाको छ कि यो चाहिँ।
मिठो रहेछ त्यो त।
यिनीहरू चाहिँ ट्राई गरेनौँ केटा, यो चाहिँ अब आफै अब खाऊ होइन।
सकिन्न यार।
अनि भन जस अब एकचोटि रिफिल।
कति दिएको यो प्यानकेक पनि
है, त्यो धेरै नै भयो होला।
म्याक्स छ यार।
यो अन्डा खाऊँ, अरू प्याक गरौँ है, अन्डा चाहिँ प्याक गर्नु मिल्दैन है,
ओए यस्तो रहेछ नि त प्यानकेक त तिनवटा रहेछ नि त आम्बो।
तिनवटा छ।
यो चाहिँ लगभग मैले भ्याइसकेको छ। रिफिल चाहिँ कसरी आउँदो रहेछ हेरौँ है त, यसो अनुभव गरौँ। फ्रीको रिफिल होइन, विदेशतिर त हुन्छ होला होइन, नेपालमा चाहिँ फर्स्ट टाइमै भइरहेको छ नि त। नेपालमा पनि अरू कुनै ठाउँमा भएछ भने मलाई चाहिँ थाहा छैन, जानकारी पनि छैन होइन, यो चाहिँ फर्स्ट टाइम हो।
हुँदैन होला है, नेपालमा त हुन्न होला, लाइक अरूतिर त के थाहा छैन क्या, भयो होला अब होइन, सबै कुरा त कहाँ थाहा हुन्छ, जे होस् के थाहा पाए अनुसार त
हामीले चाहिँ थाहा पाएको छैन अहिलेसम्म, यो चाहिँ फर्स्ट टाइम।
पानी एक्स्ट्रा माग्दा त अब अर्कै हुन्छ नेपालमा।
पानीको पैसा कति बोक्नुपर्छ।
अनि अन्त लेमोनेड रिफिल,
रिफिल त्यो पनि, ओ my God,
यो पनि रिफिल थियो क्या मेरो वाला, नास्ता रहेछ यार।
थिएन होला साथी यार, यस्तो त हुन्न कि कहाँ रिफिल हुन्छ।
हुन सक्छ।
बर्गर पनि रिफिल थियो कि फ्राइज। पार्किङको व्यवस्था चाहिँ ठिकै छ केटा, not so bad not so good होइन। जसो गाडीहरू चाहिँ तिमीहरूले पारिपट्टि राख्न सक्छ भने सानसानो स्कुटरहरू बाइकहरू चाहिँ यसरी नै राख्ने होइन। अगाडिपट्टि चाहिँ बाहिर पनि बस्ने ठाउँ छ, त्यो चाहिँ अहिले देखिहाल्छ क्या। ए रेस्टुरेन्टतिर पनि जाऊँ, त्यहाँ पनि अमेरिकन भाइब्स छ कि होइन साथी। सानो चिट्ट परेको एउटा दुईवटा तिन चार पाँच, धन्न धन्न 5 टेबल रहेछ। अनि उता पनि बस्न मिल्यो झट्ट लाएर होइन। फुडे नयाँ वर्षमा अमेरिका आइपुग्यो ब्रेकफास्ट गर्न होइन, ब्रेकफास्ट गर्न जान्छु अमेरिका।
उता हेर न, उता फोन।
कहाँ? ए कुन त्यो 6? Please sit yourself.
No no
If a man says he will fix it, he will. There is no need to remind him every 6 months about it. Damn, motherfucker.
भनेको आज न्यु इयर हो, अब साथीले पनि केही गर्छु भने होइन, सो रिमाइन्ड गर्दैनौँ हामीले 6 महिनापछि, बुझ्यौ?
ल सो गाइस, हाम्रो रिफिल चाहिँ आइसकेको छ। रिफिल चाहिँ नभन्दा नि टन्नै हुँदो रहेछ होइन, त्यो देखाउनलाई मात्र होइन कि मेबी आइस पनि रिफिलै गरेर दिँदो रहेछ क्या है। यो चाहिँ अब तिर्खा त लाएको थिएन कि, तर ल्याइदिइहालेपछि हामी खान्छौँ। एकछिन बाहिर चिल हान्दै खाएर यसो बसेर कुरा गरेर जाम्ला नि होइन साथी। तिम्रो हुन्न रिफिल?
भएन।
रिफिल सिस्टम चाहिँ एकदम राम्रो है। हामी जस्तो अब
साथी त्यो खाने अनि बल होइन, एउटा यो खाने पुग्यो के।
एउटा यो र यो खायो होइन, ट्याक्क जस लाग्छ होला केटा।
अनि
पैसा प्राइजी नै छ अलिकति, पैसाको कुरा गर्नु पर्दाखेरि त्यस्तो चिप त छैन है। तर यो लेमोनेड चाहिँ चिपै हो होइन, लेमोनेड चाहिँ मलाई चिपै लाग्यो।
यो चाहिँ इनफ इनफ।
तर यसको चाहिँ 600 जस्तो छ होला होइन साथी, स्यान्डविचको 600 समथिङ छ क्या अरे।
650।
र यति दुइटा भएपछि जस 1000 रुपिस जति बोक्नु पऱ्यो, त्यसमा रिटर्न पनि हुन्छ पैसा होइन।
सानो।
सानो हुन्छ होला। यस रिफिल हालेर बस खाऊ होइन दिनभरि। अब यहाँ नेट पनि छ होला पक्कै पनि, पब्जी सबजी खेल के खेल होइन, केटाहरू आऊ हजार हजार रुपियाँ बोकेर आऊ होइन, कि गर्लफ्रेन्डसँग आऊ, पैसा पनि बोक्नु पर्दैन कोही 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 गर्लफ्रेन्ड।
त्यो तिमीहरूले हुक्का चाहिँ पाउँदैनौ, स्मोकिङ छैन है।
अँ झ्याउ चाहिँ त्यही हो, बाहिर चाहिँ खान मिल्दो रहेछ होइन, बाहिर पनि रहेछ न।
पप पनि पाएन है, पप धेरै खानु पाएन कि
राइट, रिफिल पनि फेरि तिम्रो पानी मात्रै हालेर नदिँदो रहेछ साथी, हैकै सेम टेस्ट छ क्या, गुलियोपन हैकै छ क्या, दामी रहेछ।
हो। इन्डलेस इन्डलेस।
इन्लेस रिफिल हान्ने आइज होइन त किन खानु पऱ्यो साथी होइन, न 200 रुपियाँ बोकेर आउने। अब यहाँ ट्याक्स स्याक्स लिन्छ कि लिन्न थाहा छैन होइन, कहिले काहीँ त सर्भिस ट्याक्स लिन्छ नि। यस 250 लिएर आऊ अनि मोबाइल लिएर आऊ, चार्ज गर्ने ठाउँहरू पनि रहेछ यहाँ ट्याक्क ट्याक्क, पब्जी खेल खाऊ। त्यसरी गर्मी मौसम छ, भाइबी आउँछ अनि कहाँ होला यसो अमेरिकनमा आएको यार, यसो जुस खान भन्ने होइन।
अरे
र हल्का झ्याउ भनेको चाहिँ अलिकति कहाँ कहाँ छ कि फेरि के, अनि यो भनेको अलिकति बिजी एरिया, यस्तो एरिया त होइन नि त, त्यही पनि मान्छेहरू यसो ट्राई गरौँ न कस्तो हुन्छ कस्तो रहेछ भनेर। हामी फेरि नेपालीको बानी त्यही हो, टिकटक सिकटक यताउता देखेपछि जानु मन लगाइहाल्ने, फोटो खिच्न मन लगाइहाल्ने, यताउता गर्नु मन लाग्ने। त्यसको लागि चाहिँ एकदमै बेस्ट छ केटा। अब भोलिको दिनमा तिमीलाई मन परेको छ भने फेरि फेरि आऊ होइन, मन परेको छैन भने एकचोटि आऊ भने त्यो पछि त अरू ठाउँ छँदैछ नि त होइन, जबरजस्ती कसैले कसैलाई गर्दैन होइन।
तर हामीले चाहिँ रेकमेन्डेड हो होइन र अहिलेसम्म हेरेर
म चाहिँ रेकमेन्ड गर्छु स्पेसल्ली होइन, होरियो यो अति मलाई अब यस्तो स्यान्डविच खान्छ कि खान्न, यो रेकमेन्ड छ।
मन पर्नेलाई।
अनि यो दुइटा चाहिँ हाइली रिकमेन्डेड। यो चाहिँ एकदम बेस्ट कम भयो। यो चाहिँ मलाई एकदम भोक लाग्छ, अरू भोक लाग्छ भने यो र यो खायो भने अगाउँछ क्या।
ब्रेकफास्ट पनि एकजनालाई चाहिँ भ्याउँदैन यार है, यत्रो हुँदो रहेछ।
एकजनाले भ्याउनु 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 भोक लागेको बेला त भ्याउँछ साथी यार, भोक नलाएर हो।
मलाई त पानकेकै मन पर्दैन।
हो अमेरिकनमा हो नि त साथी, फेरि अमेरिकन होइन।
बिस्तारै बिल पर्छ कि।
तर यस्तो हुन्छ कि मैले कति धेरै ठाउँमा खाएको छु कि साथी हो कि माको थोपडा मात्र मुजी गाउँले जस्तो साथी खाना त डेन्जर खान्छु मैले, अमेरिकन समेरिकन खान्छु कि अरूमा मैले अमेरिकन ब्रेकफास्ट भन्दाखेरि चाहिँ यस्तो खाले चाहिँ दिन्थिनँ कि, यस्तो यस्तो पाराको चाहिँ दिन्थिनँ कि, बुझ्यो नि, च्याक्क लाएर जस्तो ठिक छ होइन। यो चाहिँ होला कि साथी, यो चाहिँ होला कि, यस्तै होला क्या। यहाँको सब पनि यस्तो हेर्दाखेरि चाहिँ अमेरिकन भाइब्सको छ है केटा, भर्खरै गइरहेको थियो।
एउटा उस छ क्या, खरे पनि छ क्या एउटा त्यहाँ नि, त्यहाँ चाहिँ उस भन्छ कि के भन्छ कि यार, ठ्याक्कै मनमा आएन क्या।
अँ
त्यो चाहिँ विदेशीहरू मात्रै हुन्छ कि साथी होइन, उनीहरूको पनि खतरा हुन्छ डिस, त्यो पनि ट्राई गर्नु जानुपर्छ एकछिन।
अँ ओके
रसियनहरू यस्तो यस्तो टाइपकोहरू जान्छ कि त्यहाँ चाहिँ।
ओके ओके।
त्यहाँको स्पेसल के के फुड भन्छ कि तिनीहरू चाहिँ, तिनीहरूको फुड चाहिँ के हुँदो रहेछ भन्दाखेरि कभर गरेर आउँछ क्या जे चिज पनि के, तिम्रो भित्र यो छ भने पनि कभर, तर कभर भनेर यसरी कभर होइन कि खानेकुराले कभर गर्छ कि भित्र हुनेको चिज चाहिँ।
ल ल केटा, वेल गो there soon. Pack गरिदिनुहोस् न है यो सबै है, के के हालिदिनु हालिदिनु, यो सब हालिदिनु हालिदिनु।
ए क्राप के भन्छ त्यो
अनि धेरै भयो, मिठो त दामी रहेछ। अँ हान्ने प्याक हानिदिने हो माका जस। अँ हान्ने हान्ने प्याक हान्ने, केटाले कहाँ हाल्छन् है, बाबाले खान्छ होइन, सबैजनाले खान्छ।
ट्राई गराउने ट्राई गर्ने त हो नि।
जस खानेकुराहरू चाहिँ नफाल्नु होला होइन। कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ लजाउँछ कि भन्न के, यति नै के प्याक लामटो मान्छे पैसा तिरेछ मान्छे होइन, फोकटमा आउने हो होइन नि त बिचरा।
अँ
यो मुला डस्टबिनमा जानुभन्दा हाम्रो भाइहरूको भुँडीमा जानु त्यो भेरी बेस्ट हो नि त साथी।
अँ
अहिले पो टन्न भयो त, अहिले पछि हामीलाई भोक लाग्छ मुला, घर गयो भने मैले खाइदिन्छु क्या, यस्तो हो कि कुरा क्या। त्यही हो, जस एकदम राम्रो रहेछ ठाउँ चाहिँ।
गुड गुड।
अब बिल आएपछि अझै कुरा गरौँला, त्यही हो होइन। गाइस यो नै हो अमेरिकन रेस्टुरेन्टको नामै यस्तो छ यतापट्टि ट्याक्क।
बाहिर जाने चाहिँ
ए टोइलेट चाहिँ नेपाली भाइब्सकै रहेछ क्या केटा, अमेरिकन भाइब्सकै छ कि क्या हो भनेको होइन, होइन नेपाली भाइब्स रहेछ। सरी सर, अमेरिका गर्न एकदम नेपाली।
एकदम नेपाली, एकदम नेपाली।
यता फेरि बच्चा रहेछ फुच्ची हो, त्यही मुत्दिन्छौ तिमी, मुला त खाल्टै छैन यार कहाँ।
टोइलेट त झन्
ए रहेछ माका, ए हो ढोजु छ।
यतापट्टि हो कि ल्याङ
वासिङ सेक्सन चाहिँ बाहिर रहेको छ। म्यान।
ल पढ अब।
सो गाइज, हाम्रो चाहिँ बिल चाहिँ यति आएको थियो। यो गाइज can check it है। जस यहाँ चाहिँ भ्याट स्याट यताउता दुनियाँ दिवाना चाहिँ नजोड्दो रहेछ होइन।
छैन।
3443 तिनजनाको लागि चाहिँ गुडै हो भन्ने नै भयो, तर हामीले चाहिँ चाहिएको भन्दा धेरै मगायौँ कि किनकि थाहा थिएन होइन, त्यही भएर त्यस्तो धेरै चाहिँ मगाउनु नपर्दो रहेछ।
That's enough, enough.
तर भोक त लागेको हो, फेरि भोक लागेको आएको मान्छे हो फेरि होइन त नि साथी। तिमी केही खाएको थिएन है?
यता आउन, यता, ओहो यता।
तिमी केही खाएको थिएन है?
अह।
मैले पनि केही खाएको थिएन। यो सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको रिफिलै रहेछ केटा हो। अब यसो रिफिल सिफिल बाहिर चुक्का हानेर त्यस भित्र चुरोट सुरोट चाहिँ खान नपाउँदो रहेछ, तर तिमीहरू चुरोट सुरोट अब यताउता खान्छौ भने चाहिँ बाहिर पनि स्पेस रहेछ होइन त नि, मजाको त्यहाँ खान सक्छौ।
हावा खाएर टक्क बस्ने।
जस मैले चाहिँ हाइली रिकमेन्ड चाहिँ त्यो के अरे स्यान्डविच, त्यो स्यान्डविच र ओरियो लेमनेड है केटा।
स्यान्डविच।
अनि त्यो अर्कोमा नि कुन हो भने फ्री रिफिल थियो, त्यो पनि खाऊ। ए कफी हो यार त्यो त यार, गर्मीमा त हुँदैन है यस्तो।
अँ, कफीमा हो, कफीमा। अँ, गाह्रो पर्छ।
त्यो अनि मोमो पनि
कफी पनि आइस कफी थियो, त्योमा पनि मिल्यो नि त। फेरि त्यहाँ चाहिँ आइस मात्रै नै हुनसक्छ, त्यस्तो हुन्न रहेछ। यहाँ नि लेमोनेडै गरिदिएर देखा भनेपछि त त्यहाँ नि स्योरै आउँछ कफी र आइस, होइन साथी? त्यस्तै हो जस्तो लाग्छ के अरे।
मिठो छ। त्यही एउटा यस के अरे लोकेसन रहेको छ, ठाउँको नाम रहेको छ अमेरिकाना ग्रिल। तिमीहरूले अब टिकटकमा लोकेसन खोज्यो भने चाहिँ अलि राम्रोसँग पाउँदैनौ होइन, टिकटकमा पनि टन्नै भिडियोहरू छ छनलाई चाहिँ हामीले पनि टिकटकमै देखे हो, अन्त लोकेसन खोज्दा चाहिँ थाहा पाएन।
नयाँ गाउँ, नयाँ गाउँ आउन। हो,
तर एकजनाले चाहिँ ठ्याक्क यो के के भन्छ त्यसलाई हरियो खर्क देखाइदियो, हरियो खर्क भनेपछि धेरै जस्तोलाई थाहा छ फेरि होइन त नि।
हाइवेमै छ, सजिलो छ। अँ, हरियो खर्क।
जस्तो
जस नयाँ गाउँ त्यो सेन्ट मेरी चोक भन्छ उता माथिकोलाई, त्यो चोकबाट थोरै तल।
आएपछि चाहिँ देख्छौ।
अँ, देख्छ देख्छ, बाटोमै छ, हाइवेमै छ।
अब ल केटा त्यही हो, अब एकछिनमा हामी घरतिर जान्छौँ क्या अरे। यता यता साथी उता नदेखाउ होइन।
अँ।
त्यही हो केटा, अब एकछिन खान्छौँ, चुस्छौँ अनि घरतिर जान्छौँ। त्यसो खानेकुरा चाहिँ के गरे जस्तो लाग्यो भने चाहिँ हामीले चाहिँ सब पोको पारिसकेको छौँ, सब के खान नसकेको चाहिँ सबै होइन।
एक्स्ट्रा पनि हालिदियो कि जस्तो लागिरहेको है।
ए एक्स्ट्रा आमा काँडो रिफिल हो है, रिफिल पनि गरिदिनुहोस् न भनेर ल ठिक छ च्याक्क केटा हो यार। अनि अर्को खुसीको खबर चाहिँ होरियो पनि टेक अवे गरिदिँदो रहेछ, खाऊ खाऊ खाऊ।
हाम्रो ड्रिङ्क थियो नि मेरो त्यो ओरियो सेक दाइ हो, त्यो पनि टेक अवे गर्ने हो
भनेको थियो।
यहाँ चाहिँ होइन टेक अवे चाहिँ जे पनि गरिदिँदो रहेछ होइन। प्लस अब तिमीहरूले रिफिल खायो भने चाहिँ झनै फाइदा भयो क्या, 3-4 गिलास खाऊ, लास्टमा फेरि हाल्न लगाऊ, अनि यो नि टेक अवे गरिदिनुहोस् ल, राम्रोसँग भन है केटा। फेरि यो नि गर्दै ल नभन, किनकि टेक रेस्पेक्ट गिभ रेस्पेक्ट कि होइन त नि साथी, होइन त नि। त्यही भएर चाहिँ अब म चाहिँ अब गर्दिनँ, अब ठिकै छ होइन साथी, भनिदेऊ त यार। होइन यार भयो जाऊँ ल। ल केटा चलोस्, मौसम पनि अलिकति लौडा लसुन छ।
होइन, मन पऱ्यो भने भनिदिन्छु, कस्तो हो र है। होइन त नि, यत्रो त गऱ्यो, मन
गर्ने हो।
होइन होइन भयो टन्नै छ क्या साथी यार, यार हल्कात्रै खाने हो र अब यार, फोकटामा पायो भनेर त त्यसरी क्या।
परेन भने म भनिदिन्छु। होइन त नि, त्यसो भए
ल
बियर त लिएर जान्थ्यौ त,
के अरे के अरे बियर बियर त भइहाल्यो, मैले खान्न, तिमीलाई थाहा छ साथी बियर।
बियर त लिएर गएको थियौ त। बियर।
जडिया
ल चल्दिस्। केटा फाइनली घर आइसकेको छ र दोकानको हालत हेर केटा, यस्तो मुलाहरू कहाँ भाइ भाइ दोकान खुल्ला राखेर मान्छे ए लौडा लसु के हो पार बाबु यो ए
सुतेन राति।
ल अमेरिकन खानेकुरा खाने आइज भाइ, अमेरिकन, this is America. ल भाइ कहाँ गयो पोकी? अमेरिकाको खानेकुरा। ओए अनि ओए डेन्जर धेरै पोको छ त, के हो यो?
यो के हो, फ्रेन्च फ्राइज जस्तो।
द अर्कै हो भाइ, यो भित्र अर्कै छ मुला। ल यिनीहरूले खान्छ त्यो। फाइनल्ली एक जुनीपछि फेरि यसको पाला आयो। यो बाइकको चाहिँ भइहाल्यो भइहाल्यो एक हप्ता भनेर म चाहिँ 2 महिना हुन लागिसक्यो। यस्तो छ हालत हेर त यो बुद्धिको। त्यो चाहिँ कहिले नि भाइ ऊ त्यो यही अहिले गर्न लागेको चाहिँ
कुन कुन चाहिँ? यो त त्यो सिएक्सको चाहिँ
भइहाल्यो।
सब सामान लिनु गएको, त्यहाँ उसनै बन्द रहेछ कि।
पानी पर्दा बाइक उता आयो।
ओ त्यो बाइक उता राख त, त्यो सिएक्स र त्यो स्कुटर यता।
सिएक्स।
लगडा नयाँ वर्षको दिन अलिकति लोडा लसुन छ यार, सबै दोकानहरू आज धेरै जस्तो ठाउँहरू बन्द रहेछ, त्यही भएर आज पनि मेसिन पुऱ्याउनु जान भएन। डिटिएफमा जान लागेको, अब डिटिएफ पनि खुल्ला छ कि बन्द छ अत्तो पत्तो छैन।
त्यो पनि एकचोटि चेक चाहिँ गर्नु जानु पऱ्यो, किनकि हाम्रो चाहिँ धेरै जस्तो प्रिन्टहरू फेरि सकिसकेको छ। हाम्रो एकदम मोस्ट डिमान्डिङ प्रिन्ट चाहिँ हाउस अफ डट नेपालको र केरावाला हो, के पाइस नेपाली केरा, त्यो दुइटा चाहिँ सकिया सकिया हुन्छ केटा। बनाउनु दिएको त्यही पैसा फाल्या फाल्या पैसा कमा कमा होइन।
बुद्ध पनि।
बुद्ध पनि छ। अनि नयाँ प्रिन्टहरूको पनि एकदम डिमान्ड आएको आएछ, त्यही भएर don't forget to check नयाँ डिजाइनहरू होइन। मैले हाल्न त हालेको छैन इन्स्टाग्राममा, तर मलाई के भन्छ अरे आज हाल्छु, तिमीले हेरेसम्म चाहिँ आइसक्छ, ढुक्क भएर बस्यो हुन्छ। यो पनि एकदम चलेको डिजाइन हो, प्लस सबै चलेको हो मार्चिकन, नचलेकोहरू हामीले बन्द गरिदिन्छौँ भयो नि त नि भाइ। नचलेको डिजाइनहरू हामीले चाहिँ बन्द गरिदिन्छौँ। हाम्रो डिजाइन बनाउन टाइम त लाग्छ, मेहनत लाग्छ होइन, उसहरू लाग्छ, तर के भन्नु त अब नचलेपछि अब भरो होइन बेकारमा यत्तिकै पैसा त्यो डुबाउनु भन्दा बरु बन्द गरिदिने डिजाइनहरू। अनि कुनै कुनै डिजाइनहरू चाहिँ धेरै चलेर बन्द पनि गर्दैछु फेरि, त्यस्तो पनि छ फेरि। कुन चाहिँ गरेको भाइ त्यस्तो त?
त्यही त्रिशुलवाला।
त्रिशुल कुन?
त्यही लिमिटेड एडिसन।
ए लिमिटेड, अँ त्यो लिमिटेड हो, त्यो चाहिँ हामीले बनाउनु झलाएर हो खास त्यो चाहिँ।
हड्डी पनि। हड्डी पनि भयो।
ए हड्डी पनि हो, त्यो ड्रागन पनि हो, त्यो सबै हो।
ड्राइगन पनि
बन्द भयो सानो कि ल्याम्प त बन्दै हो कि यो भोसडी स्योर बन्द हो यो। ल बन्द छ, बन्द है। ल मुजी बन्द यार केटा, डिटिएफ बन्द रहेछ आज, फर्काएर जानुपर्छ। ल केटा बन्द रहेछ नभन्दै, आज 1 तारिक सब कुरा बन्द, नेपाल ज्ञान मुभ पनि बन्द रहेछ आज। सामान त हालिदिँदो रहेछ तर भोलि मात्रै जाँदो रहेछ कि, त्यो भनेको बन्दै त भयो नि होइन त नि भाइ। त्यही भएर त्यस्तै छ, सब बन्द। एक जुनीपछि बल्ल बाइक बन्यो भन्छ क्यारे, हेरौँ सिधा भयो नि।
यो त गराएको छैन नि त।
अँ ल्याम्टो अनि माकाला त्यो मलाई यता खिच मलाई अहिले रे अहिले यार केटा यार
यो हेर्नु न, यो कस्तो बलियो बनाएको छ हेर्नु त। यो लेखमा लान्छु कि अहिले म। अँ कस्तो मिठो छ है साउन्ड यसको।
सिधा भएर यो भएन।
अँ
कति बल्छ?
ल गयो दादा, दादा is back. केमा चित्त बुझेन होला, अफै भइदिएर।
किन त नि अफ चाहिँ भएको
ओ रेस अलिकति कम छ।
यसो ठिकै जस्तो लाग्छ। अनि यो पनि के गरेर हुन्छ उस गर्दो, खालि फुत्के फुत्के गर्छ के।
ल हस्।
अहिले चाहिँ हल्का सिधा भयो जस्तो भाइब चाहिँ हानेछ। यो अघि नै चाहिँ त्यो उस पनि ट्याङ्की बाङ्गो भएर होला, हामीले यसो चढाएको थिएन नि त, त्यो भएर होला।
अँ अँ
अहिले चाहिँ यो सिधा कुद्न त कुदेछ तर बाइक चाहिँ हल्का अफ छ।
अँ
अनि हल्का ह्यान्डल त नयाँ हालेको केटा हो, त्यो नि हल्का के बाङ्गेछ क्या, त्यो के बाङ्गेर ह्यान्डल बाङ्गेछ, त्यो बनाउनु छ। त्यो बनाएपछि चाहिँ चक्की अनि हरन चाहिँ एउटा चक्का मिलाएर हाल्नै पर्ने हुन्छ, किनकि horn is we need horn. You feel me?
त्यो प्याक प्याकवाला पनि ठिक छ त, त्यो वाला हाल्ने हो।
कुन क्वाइ क्वाइ
अर्को सिजीमा छ त डगको
त्यसमा त त्यसलाई चाहियो नि, कस्तो क्वाइ क्वाइ?
त्यस्तैवाला के बच्छ त थिचेर, त्यो गुडिया जस्तो के
अर्को छ र होइन, यतिको ठिक छ यता।
यहाँनिर राख्ने चाहिँ हो। ल बन्द गरिदिउँ।
ल यस बाइक चाहिँ छ्याक्क भइसकेको छ। अब बुद्धिले त्यो हल्का धेरै टाइम पनि लगाउनु होइन, बुद्धि टाइम लगाउनु होइन। अनि अलि पछि चाहिँ हामी हरन सरन सानोतिनो कुराहरू चाहिँ अलि पछाडि बनाउँछौँ क्या अरे। त्यो अहिले चाहिँ हल्का ह्यान्डल अलिकति चित्त बुझेन, बनाएपछि अब सब फाइन हुनु पऱ्यो। कुद्न नि हरिफ कुदेछ है, चिकन स्माइल दिँदै गयो पछि। अहिले अगाडि ल्याएँ गर्नेछु। अब आरएक्सको उस गर्दै गर्नु। ओ happy new year my mother, happy new year, happy new year. के भन्न चाहनुहुन्छ मेरो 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 अडियन्स, मेरो केटाहरू, मेरो दाई भाइ दिदी बहिनीहरूलाई?
बल्ल बिहान भयो हेर यस्तो लगायो कि। अनि कहिलेको ह्याप्पी न्यु इयर हो त? रातिको?
भन्ने न जहिले भन्ने नि, नयाँ वर्ष, नेपाली नयाँ वर्ष, हाम्रो आफ्नै नयाँ वर्षमा
के गर्ने त अनि?
के रे के रे।
सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्नु।
अनि आज हाम्रो के छ प्रोग्राम?
प्रोग्राम अब बाजेले पार्टी दिने, तिमीले कहिले हो त नि दिने हामीलाई न्यु इयरको पार्टी?
त्यस्तो पार्टी त पार्टी खोइ मेरो 15,000 15,000 15,000 जा फेरि पार्टी खाने रे नगडा, त्यस्तै छ जिन्दगी के। ल ए यस्ता के गर्छ, को हो यो फेरि? पवन भाइ फेरि कहाँ बत्ती आयो।
त्यतिकोमा अब दिनभरि खाएको खाइछ। आज बिहान अमेरिकन पनि खाइयो, सुमीलाई चाहिँ खुलाउन ल्याएन के अरे। आज चाहिँ के को पार्टी हो बजी खास?
पार्टी होइन, त्यसै हाम्रो परिवार खाने बस्ने
के हो त अनि? ए तपाईँले खुलाउने? दाइहरू गइसक्यो? ल ठिक छ, ल हामी पनि जल्दी छ। अब त्यही हो केटा, अब नयाँ वर्षमा अब नयाँ नयाँ खानेकुरा खाने, टुसा थकाली जाने रे। हामी चाहिँ बाइकमा आउने भनेपछि ओहो हिपी यार त।
हामी गाडीमा जान्छ।
So guys, we are finally here at Tusa. त्यो सबैजना आइसक्यो। म फेरि घर गएको थिएँ कि हिजो बाइक भाडामा पठाएको थिएँ कि एक्सिडेन्ट गरेर ल्याइसक्यो कि बाइक पनि। अनि यहाँको चाहिँ पुरै एभ्री स्याटरडे उस हुन्छ जस्तो लाग्यो। एभ्री स्याटरडे फेरि यहाँ फेस्टिभल के हुन्छ त्यस भर्खरै तर्खरै सक्यो जस्तो छ। सबै स्टलहरू बन्द गर्दैछ, क्लोजिङ टाइम भइरहेछ। ल त्यस्तो कुरा छोडिदिउँ, माथि अब फ्यामिलीसँग भेट्नु पर्छ। सगडा हामी चाहिँ आइसकेका छौँ। हाम्रो आज स्पेसल्ली बुद्ध दाईको होइन, के हो बुद्ध दाई खास आज?
Family get together.
हो नयाँ फ्यामिली, नयाँ नयाँ फ्यामिली।
हाम्रो फ्यामिली अल, नयाँ नयाँ फ्यामिली अल टुगेदर न्यु इयरको दिनमा।
अँ अँ कसको इन्भिटेसन आज?
यो ड्याड बाबाहरूको।
हो बाजेले बोलाएको होइन हामीलाई।
बाजेले।
ल ठिक छ, बाजेको यस्तो खानपिन प्रोग्राम अघि नै खास भाइ के थियो खास प्रोग्राम कहाँ थियो अरे? अर्को ठाउँ थियो कि है?
होइन, यही हो।
ए यही हो, खाना खाने प्रोग्रामै हो।
तिमीले फोन किन लाग्ने नलाग्ने भोइस मेसेज गरिरहेको हुन्छ।
जे पाए त्यो किन नलाग्ने, भर्खरै गर्नु त ल, हावा कुरा गर्नु फोन लाग्दैन भन्छ तपाईँले, ढाँट्छ तपाईँले अर्कै नम्बर गऱ्यो होला अहिले।
यो हेर्नु त, ल हेर त।
फोन हान्नु न खुरुखुरु। लगडा यस्ता
यस्तो गरे दुई तिनचोटि चारचोटि गरेको।
हान्नु न। लगडा बुद्ध दाइ चाहिँ भाग्या भागेछ नुन खाएको कुखुरा जसरी होइन। अघि मलाई बोले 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 लास्टहरूको रेकर्डै नगरेर रहेछ कि। यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ होइन। खोइ त दाइ त यार, भाउजू चाहिँ अलिक लजाउँदो हुँदो रहेछ होइन। त ठिक छ, लजाउने रहेछ हल्का।
अलिक टाइम लाग्छ नि त कम्फर्टेबल हुन, कम्फर्टेबल गराउन खोजिरहेको।
अँ
बुद्ध दाइ
हामी टोइलेट गरेर आउँछ, तल्लै जानुपर्ने रहेछ नि।
कति गएको त नि भर्खरै कहाँ गएर आएको? ए
यता पछाडि, पछाडि जानु थुप्रै छ त्यहाँनिर चाहिँ। यहाँ चाहिँ एउटा मात्रै हो।
गाह्रो है, कहाँ गएर रहेछ?
घुम्न गएको। घुमेको कि यिनीहरू यत्तिकै।
ए घुम्न। Oh my god, oh my god, oh my god.
के गर्नुपर्छ सिकिराख तिमीलाई नि बोल्न सिकाउनु पर्छ क्या।
ठिक छ केटा, हामी चाहिँ खाना कुरेको कुरेको छौँ यहाँ। So guys, this is our खाना फर टुडे। यहाँ कान्छी आमाले चाहिँ चिकन ए फिस खान्छ भने यहाँ दाइले पनि फिस खान्छ, बाले चिकन, कोहीले मटन, भाइले चाहिँ मटन हान्न लाग्छ भने बुद्ध दाइले fish, because he is so fishy होइन।
फिस कान्छा चिकन। बहिनी त्यो कुन हो? pork यता।
म चाहिँ मटन, ए मटन भनेर पोक है त। यहाँ नि, यहाँ नि, यहाँ नि, यहाँ नि, यहाँ नि हाल्नु, यहाँ नि हाल्नु, दालमा नि हाल्नु ल, दालमा नि।
ए पोर्क ए होइन, कसले मगाएको?
सडो सड लगेर फर्स्टमा यहाँ साला ग्रेभी त लास्ट थोरै रहेछ यार है, ग्रेभी के ग्रेभी, अँ त ग्रेभी लास्ट थोरै दिँदो रहेछ।
के
छ्या लगडा सुरुमा ग्रेभी नदिए थोरै दिए पनि पछि चाहिँ दिँदो रहेछ है, यस माग्यो भने है फेरि।
माग्न पाउँछ होला नि।
ठिक छ,
मम्मीलाई नि अलिकति ग्रेभी सबै नहाल्न, यताले
यहाँ छ त ल खान्न ल सही हो।
चिकन खाऊ, उहाँ चिकन छ टमाटरै टमाटर हो, भोलि मात्रै खानुपर्छ
सो गाइस, खाना चाहिँ सब खाइसकेको छ। खाना चाहिँ एकदमै मिठो थियो। कम्प्लेन भनेको जस्ट सुरुमा त्यो ग्रेभी अलिकति थोरै दिँदो रहेछ, मासुको चौटाहरू त्यो चाहिँ अलिकति धेरै दिएको भए रमाइलो हुन्थ्यो, तर
होइन, मासुको त धेरै दिएछ तिम्रो उसको मात्रै पोर्कको मात्रै कम्ती दिएको, मासुको त धेरै दिएछ नि।
पोकमा चाहिँ अलिकति थोरै दिएको थियो क्या, अरूहरूमा चाहिँ धेरै दिएको थियो अरे।
मासु त धेरै दिएको। हामीलाई पनि दुई पिस हो है।
फिस चाहिँ बल्ल दुई पिस मात्र हालिदिँदो रहेछ, किनकि दाइलाई पनि दुई पिसै पऱ्यो, कान्छी आमालाई पनि दुई पिस मात्र पऱ्यो होइन।
दुई पिसै दिनु रहेछ यार।
त्यही हो पऱ्यो, त्यो त दुई पिसै होला, अलिकति ठुलै थियो है फेरि पिस है, तर मेरो पोकको चाहिँ अलिकति सानो सानो पिस थियो, दुई तिनवटा पिस थियो केटा, खाएको अब हरायो बिल्लियो।
पऱ्यो नि। अँ अँ पोर्क त सानो सानो थियो।
तर ओभरअल मिठै थियो, नत्र मैले चाहिँ यहाँ भातै भात के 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 फाल्थ्यो होला, नमिठो हो भए मिठो त मिठै थियो, जस्ट त्यही उस भएको भए रमाइलो हुन्थ्यो, के भन्छ अरे पोकमा, किनकि अलिकति एक्सपेन्सिभ छ नि त यहाँ नराखिदिनु त्यो अरू ठाउँहरूभन्दा के 100 200 200 150 जस्तो एक्सपेन्सिभ छ कि यहाँ।
साँच्चै आज त एउटा केही छैन यसले। हो र
अँ खाना हेर्नु न 700 कति कति छ के, नत्र 500 कतिमा आउँछ नि त अरू ठाउँहरूमा।
पैसै हेरेन।
त्यो हिसाबले चाहिँ अलिकति धेरै गरिदिएको भए भन्दा, धेरै भन्नाले यति धेरै दिए त भने होइन कि, जस्तो 5-6वटा पिस त हुनु पऱ्यो, 5वटा जस्तो।
के खायो ल
ठुल्ठुलो 3 पिस भयो भने पुग्छ अरे है। तर यहाँ चाहिँ यत्रो यत्रो थियो कि, तर ओभरअल चाहिँ राम्रै थियो। खानालाई चाहिँ राम्रै दिन चाहन्छु अङ्क चाहिँ होइन। त्यही मासु अलिकति धेरै हालिदिएको भए 9 हुन्थ्यो क्या, त्यो मासु अलिकति कम भएको हुनाले चाहिँ 7.5 त्यस्तै, 7, 7.5 मासुले गर्दा है। अरू चाहिँ एकदम राम्रो थियो। ल त्यही बेला हो, सबैजना खाना खाँदैछ अरे होइन, अरू त केही छैन। टाइट केटा हो। अहिले चाहिँ हामी तल आइसक्रिम खान आएको, दुला राजाले खुलाउँछ। सुरुमै एनाउन्समेन्ट गर्नुपर्छ, अहिले फेरि गाह्रो पर्छ है। राति चाहिँ यस्तो देखिन्छ है। यो के भन्छ यार, यो कोट्याट, कोट्याट है, बास्किन रोबिन्स।
आइसक्रिम खाने, आइसक्रिम, आइसक्रिम।
ल केटा, यहाँ बुद्ध दाई आइसकेको छ हाम्रो भिभिआइपी। के हो दाइ यार, पर्छ त यस्तो छ त, भारी छ कि क्या भने। ल
के अरे, कति छ एउटा कपको?
कप र कोनको सेम हो।
कति हो?
कोनमै खाने हो।
दाउरा 290, 425।
त्यसो भए त कोनमै गरिदिनु, त्यसो भए कोनमै गरिदिनु।
225?
425।
425 एउटाको? आम्बो।
एक बार धोका खा चुका।
यस्तो एउटा बक्स चाहिँ किन मिल्दैन? कति हो एउटा बक्सको?
एउटा फ्लेभर मात्रै भयो नि त दाइ त्यो।
एउटा फ्लेभर मात्रै भयो नि त, आफ्नो आफ्नो पाएन नि त इन्डिभिजुअली।
आफ्नो आफ्नो पाएन नि त।
एउटा बक्सबाट कति कप निस्किन्छ? त्यो डब्बै लिएको फाइदा होला बहिनी है।
डब्बा पनि सानो सानो मात्रै।
ल यस्तो गर ल, तिमीहरूको आफ्नो आफ्नो फ्लेभर रोज नि त ल। ल, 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 ल।
सबलाई कोनमा हो। ल केटा, दादाले धेरै टाउको देखाउनु खोज्। ए, यत्रोको चाहिँ कति पर्दो रहेछ त? यत्रोको चाहिँ दाइ 1000 रुपियाँ पर्दो रहेछ यार।
खै।
अँ, 1095। के फाइदा भयो नि?
यस्तो मम्मीहरूलाई चारवटा लैदियो हुन्छ होला है।
ओइ फा! दुईटा लगे पुग्छ दाइ।
दुइटा लगाइदिएँ है।
अँ, दुई।
हामी यहाँ खाम कपमा, अनि मम्मीहरूलाई चाहिँ दुइटा लैदिउँ है।
अँ। ओ बेबी, यहाँ यो लैजाऊँ हामी। है, है, त म होइन त नि। हेर्नु त, तिनवटा हेर्नु त दाइ, तिनवटाको 400 हिसाबले त लाट हिसाब गर्दा नि 1200 गयो होइन।
यो कसको हो? यो कसको?
त्योभन्दा त एउटा दिइदियो फाइदा नि।
मैले त लिइसकेँ।
ल, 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 यसले लियो।
म्याङ्गो होइन त नि भाइ, के हो यो?
होइन, क्यारामल, यो रोस्टेड क्यालिफोर्निया अलमोन्ड।
हँ?
एउटा भेनिला लैजाऊँ।
दाइ, दाइ भेनिला होइन।
बा, तिम्रो
म्याङ्गो रे क्या, म्याङ्गो।
बाबाले भेनिला खान्छ अरे क्या?
होइन दाइ, त्यो त ढुस हुन्छ कि, यहाँ आएपछि त अलि अजुबा फ्लेभर खानुपर्छ।
हो र।
अनि दाइ भेनिला पाउँथ्यो
क्लासिक भेनिला छ त, ऊ क्लासिक भेनिला।
दाइ, त्यो स्क्याम हो कि त्यो भेनिला अगाडि क्लासिक मात्रै थप्दै हो।
हो। हनी नट क्रस रे। आमामा, honey nut crush, honey nut crush रे।
हेर्नु न दाइ, ब्ल्याक करेन्ट रे, मा काँडा करेन्ट खान्छ, कटन क्यान्डी रे। ल
त्यो दुइटा बक्सले चाहिँ बाँडेर खान्छ सुड्डा सुड्डीहरू होइन, 2000मा निक्लिन्छ होइन। हामी चाहिँ खाम आफ्नो आफ्नो कोन होइन, हो कि होइन?
त्यो नि हो। हो,
कति जान्छ र?
15,000।
होइन, 15,000 अरे फेरि। सुनिल दाई, भाउजू, मम्मी, ड्याडी 8जना।
उनीहरूले चुक्च चुक्क मात्रै खान्छ कि।
अँ, भनेपछि दुइटा बक्स लगाए हुन्छ क्या?
हो
अँ, दुइटा लगाए पुग्छ क्या है 8जनालाई। थोरै थोरै चाहिँ खान्छ नि होइन। के के हो यो कप यहाँबाटै मागौँ ल, उनीहरूले सेयर गर्छ होइन भाइ, त्यही गर भाइ।
हो हो ओ फा ल केटा, त्यही हो कुरा। त्यो ठिक हुन्छ दाइ।
यो होइन, एउटा कपल्समा एउटा कपल्समा एउटा दिदिने क्या, 360 रे 1200मा सकिन्छ।
ल केटा।
यो एउटाको 1200 भने होइन। अब यो लैदिउँ है।
हो दाइ, ठिक छ ठिक छ। ल केटा, दादाले चाहिँ म्याङ्गो हाने है त। यहाँ दाइको गाँड गुलट भइरहेछ है आम्बो। दाइ रे अरे टेन्सन छ दाइलाई यहाँ आगो।
हाल्ने हाल्ने निकाल्ने हाल्ने निकाल्ने।
लास्ट तनावमा छ यार, कसम यार। लगडा टक्क लाएर आइसक्रिम खाँदै हिँडेको थिएँ। हाम्रो भाइले चाहिँ यो मिठो आइसको उस दिएछ होइन। मलाई लास्ट मनपर्छ नढाँटिकन भने त भर्खरै भात दिन्छ दन्का छु, तर म यो पोको पारेर हान्छु केटा, फ्रीमा पाएको मैले अलकतरा पनि छोड्दिनँ होइन। हो, thank you भाइ यार, thank you भाइ यार। होइन होइन, जुन हालिदिने हुन्छ त्यो उस होइन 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 भाइ यार, के सधैँ यहीँ हुन्छ?
हजुर, यहीँ हो।
एभ्री स्याटरडे के हो आफूहरूको उस चाहिँ के भन्छ अरे?
डियर।
ल यस्तो पो हो। कहाँ छ यसको चाहिँ मेन चाहिँ?
अब इन वान विक हामीले अब लेक साइडमै खोल्छौँ दाइ।
ए, स्टोर चाहिँ अहिलेसम्म छैन?
डिज्नील्यान्डको अगाडिपट्टि ठ्याक्क।
हो, अहिलेसम्म चाहिँ गरेको स्टोर चाहिँ?
हजुर?
अहिलेसम्म स्टोर चाहिँ बनाएको छैन?
स्टोर बन्दैछ दाइ, अब एक हप्तामा चाहिँ बनिहाल्छ कि।
अनि अहिलेसम्म चाहिँ छैन त्यो?
अहिलेसम्म चाहिँ छैन।
जस घरबाटै प्रोडक्सन गर्ने?
घरबाटै हो दाइ, होममेड। अब स्टार्टिङ अब रिभ्यू हेरेको के अरे यहाँ स्टलमा आएर।
कस्तो छ त रिभ्यू चाहिँ?
रिभ्यू दाइ अब एज अ कस्टमर चाहिँ बवाल चलेछ दाइ अहिले।
हो?
हो दाइ।
त मैले त नढाँटिकन फर्स्ट टाइम देखेको है, हुनु त मैले उस नगर्ने भएर नि होला।
होइन दाइ, अब हजुरले पनि टेस्ट गर्नु के अरे होइन? अब हजुरको आफ्नो पर्सनल।
हुन्छ हुन्छ। कति छ त यसको चाहिँ कस्टिङ चाहिँ भन्नाले, त्यो त थाहा हुनु पऱ्यो नि त।
डोनटहरूको प्राइसहरू अब हामीले चाहिँ 220मा बेच्छ के अरे।
ए अँ।
अब जुन नै अब एभरेज अब 220मा के अरे। अब इन फ्युचर मेरो अब हजुरको फ्यानहरूलाई चाहिँ पिस्ता चाहिँ ट्राई गर्नु है भन्छ है म चाहिँ।
ए पिस्तासो?
पिस्ता चाहिँ ट्राई गर्नु है। पिस्ता चाहिँ एउटा मात्रै, एउटा खाएपछि दुई तिनवटा खान्छ खान्छ कि।
ए ए ल केटा डेन्जर उस भइरहेको छ होइन।
पिस्ता चाहिँ खान्छ।
अनि त्यति धेरै त नहालिदियो हुन्छ भाइ यार, त त्यो कहाँ दुईवटा मात्रै हालिदियो यार। अँ त नि।
ट्राई गर्नु न, डिफ्रेन्ट
ट्राई गर्नु न, डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर है।
ए हुन्छ हुन्छ भाइ यार।
अझ कुन मनपर्छ रिभ्यू दिनु न।
ल thank you भाइ यार। आम्बो केटा यस्तो यस्तो कुरा दिएछ। यो त अब आज मैले मोरे नि खान्न, भोलि चाहिँ खान्छु यार।
हुन्छ।
तर माथिस भयो कि म यता केटा फोन आयो यार।
वाला खान्छु।
केटा त्यही हो जे मैले के भनिरहेको थिएँ यार, म बिच बोल्दा बोल्दा फक भइदियो। भाइहरूको चाहिँ नि कति भयो यो बनाएको चाहिँ?
धेरै भइसक्यो, सुरुमा लकडाउनको बेला खोलेको थियो, अनि त्यसपछि फेरि बन्द गरेको।
अँ। अनि बल्ल अब आँट्न लागेको स्टोर हान्छु भनेर चाहिँ राम्रो हो नि त।
यो जे होस् यहीँ स्याटरडे मार्केट सुरु भएपछि चाहिँ फेरि
अलिकति कमब्याक लिएको यहाँबाट चाहिँ। अब चाहिँ सक्छु है वाला भाइब साहा। ठिक हो यार। तर म यहाँ एक दुईचोटि आएको खाना होइन, म के काम गर्नु आउँछु, जहिले नि आउँछु भन्छ, बिर्सिन्छु कि म फेरि यहाँ यो मसाला बेच्न जान्छु कि धेरै जस्तो त्यो जे पाए त्यही किन्छु, त्यो युज हो के भन्नाले लाउँछु लाउँछु अनि एक दुई दिनमै गायब हुन्छ क्या टोपी सोपी यताउता। फर्स्ट टाइम त thank you भाइ, त्यो पनि very very best of luck for your new venture होइन, सबैजनालाई होइन, राम्रोसँग गर भाइ यार।
ह्याप्पी न्यु इयर दाइ।
ल बेबी त्यो सुना त, त्यो भोलि खानुपर्छ हामीले। Thank you भाइ भेरी मच है। ल केटा जे है र।
नत्र उता उहाँहरूलाई दिनु विश्व दाइलाई।
कसलाई खाने? अनि बेबी बिचरा अरूले पनि त्यो त्यत्रो उस गरेर भोलि म उस गर्छु नि त, कस्तो छ के छ होइन। जस केटाहरूले गरिरहेछ, जस केटाहरूले गरिरहेछ आफ्नो मेहनत होइन, जस नेपालमै के गरौँ के उस गरौँ भनेर गरिरहेछ, which I really के भन्छ अरे सपोर्ट गर्छु कि मैले यस्तो चिजहरूलाई कि, किनकि किन बाहिर जाने मुजी होइन, यहीँ मान्छेले एउटा केही गरेर यहीँ आफ्नो गुजारा चल्छ भने why the fuck should we go out of
मुजी भाइ भोलि खुवाउनु त भोलि।
यहाँ फोटो खिच्ने होइन,
this fuck. यहाँ बस्ने हो, कहाँ जानला, सबैसँग जाने हो।
यहाँ फोटो खिच्ने होइन।
फोटो त नखिच्ने भाइ यार। अनि यहाँ चाहिँ यस्तो यस्तो चिज पनि बनाएर रहेछ 2083 भनेर राइट।
63 पढिरहेको।
ल मुजी केटा, यो चाहिँ मुजी एकदम अजुबावाला स्कुटर देखेँ है भर्खरै बनाएको टिभिएस।
टिभी स्क्रिन हेर्नु न, स्क्रिन हेर्नु कत्रो छ।
टुई टुई कराउँछ होला, टुई टुई कराउँछ होला। स्क्रिन पनि पुरा प्ले स्टेसनको त्यो उस जस्तो रहेछ यार।
युट्युब सिट्युब हेर्नु मिल्छ।
मिल्छ मिल्दैन होला झाँटेले हो र?
त्यसले भने जस्तो लाग्थ्यो क्या।
कति रुपियाँको स्कुटर हो यो? होइन दामी रहेछ यार लुक्स चाहिँ। खोइ भाइ यता खिच त बहिनी एकचोटि।
टिभीएस हो केही भएन ह्यान्डल लक गरेर रहेछ।
कराउनु होला नि टुई टुई गरेर। हो भारी रहेछ है।
ब्याट्री
पछाडि त सेम बाइक जस्तो के।
ल यो त मा उसै हरिप लाग्यो कि यो अगाडिको के, यो प्ले स्टेसन जत्रो रहेछ कि, गेम खेल्दै मिल्ने के। एक दिन म सोरुम जानु पर्ला टिभीएसको, हरिप लाग्यो यार लुक्स चाहिँ। पैसा कति छ बरु, कति भने
पैसा सोधेको छैन, तर यो लन्च भएको थिएन क्या,
हो?
ल्याइसकेको छ।
ब्याट्रीवाला हो यो,
अँ
अँ
अबिनलाई थाहा होला टिभीएसको त।
त्यो केमा काम गर्छ है?
अँ अस्ति हामी गएको थियो नि त।
उसले देखाएको थियो
राम्रो रहेछ होइन, अलिकति युनिक रहेछ क्या
क्या। पछाडि पनि हेर्नु न, पछाडि एउटा बाइक अगाडि एउटा स्कुटर।
पछाडि हेर्न।
है। काठमाडौँको रहेछ नि त बागमती, राम्रो रहेछ यार। यस्तो यस्तो चिज नै आइसक्यो रहेछ। हेरौँ केटा हो, अब किन्ने त त्यस्तै हो कि त 4-5 लाख त भन्छ होला है। त्यो त म त्यति भने त नकिन।
350 350 350 जस्तो होला।
350 तिनको वरिपरि त ठिकै होला आजकल, जस्तोलाई नै भन्दो रहेछ 3 लाख त। 350 चाहिँ ठिकै होला। अब यसको कस्तो छ पर्फर्मेन्स रेन्ज त्यो हेरेर होइन, नत्र त्यही 100 150 किलोमिटर हो भने त नकिन।
अँ
म त 200 माथि त हुनै पऱ्यो रेन्ज त छ पनि होला मेबी। हेरौँ न यहाँ के भन्छ अरे, यो ब्याट्री पनि यत्रो ठुलो राख्ने चाहिँ होला पनि है,
होइन यसको कति
अँ
तर थाहा छैन मलाई न। म त अज्युम मात्र गरेँ केटा। राति आउँदाखेरि हेरेँ मलाई जे यो स्कुटरको चाहिँ हो कुरा चाहिँ हरिप लाग्यो।
यो स्क्रिन जस्तो चिज चाहिँ है।
यो उस पनि हेर्नु न, ब्रेकहरू के।
पुरा ड्युकको जस्तो रहेछ कि यो लोला लसुनहरू पनि।
सिएनसी हेर्न, एडजस्टेबल छ उस ब्रेकहरू, लिभरहरू।
लगेर त्यो यहाँ मन पऱ्यो भने जाऊ, आफै जाऊ किनौँ है। यो छ, हेर्दा चाहिँ अलिकति फङ्की फङ्की
लिभर पनि हेर्नु तल।
प्ले स्टेसनको गेमिङ ह्यान्डल जस्तो रहेछ। ए हेर, त्यो एउटा छ नि टिकटकमा, जसको स्कुटर बाइक पनि टेस्ट ड्राइभ म पनि त्यस्तै गर्नुपर्छ क्या, तर को को कुन छ है। हामी अब कुर्छौँ है त। पोस्ट गर त यहाँ नजिक आऊ, सबैजनालाई welcome to Minimart. र आज हामीले तपाईँहरूलाई वर्क भ्याकेसन ल्याएर आइरहेको छौँ। तपाईँहरूमा रिक्वायरमेन्ट के हुनुपर्छ?
Vacancy.
Work vacancy, Vacancy र Minimart.
Vacancy.
We are hiring. We are currently searching for experienced and motivated individuals to cover the following position. Delivery, 1 male, storekeeper, 2 male, no female. If you are female, fuck you. You are not selected. You are not qualified. Huh? We are just searching for 2 male and 1 male. Huh? For delivery and for storekeeper. Basic required skills. What do you have? Basic computer skills. A, B, C, D, E, F, G, H. You know, backspace, delete. And require number 2, well spoken, like me. You know English, I know English, like that. Energetic and hardworking. Yes, and ability to work as a team. Everybody come on, come together, yeah. And that's it for the required skills. And qualification is only +2 pass, which I'm not. +2 fail, 12 class fail. So it's for you guys. So if you want to come and work here, location are at Ratna Chowk, Nadipur, Santinagar. Send your application letter and updated CV at fucking hrminimart@gmail.com. Fuck you, fuck you too. But if you are female, do not try to contact us because it's only for male. Male means Marat, Purush, only for Purush. Come and join the team. Good. No good. थाक्यो यार, ल केटा काम चाहिएको छ नि, आउनु होला होइन। दुईटा केटाहरूलाई मात्र रहेछ है, त्यहाँ हेर्न सक्छ होइन।
नेपालीमा भनिदेऊ नि त अब।
नेपालीमा यहाँ झ्याउला आएको थाक्यो। They didn't paid me, huh? This is free promotion. Yo, what's up? ल भाइ, काम गर्नु जा, काम गर्नु जा। थाक्यो यार, यो त म काम गर्नु सक्दिनँ। कहाँ हिँडेको भाइ यार, thank you यार। ल केटा, त्यत्तिकै म हल्का सुमीलाई डच हान्नु पऱ्यो। मेरो बहिनी, मेरो बहिनी खोइ, लौ तिम्रो लागि दादाले स्पेसल किनिदिएको।
मैले आफै किनेँ।
ए हो, तर मैले नि किनिदिन्छु, हेर्न। ओए कस्तो छ आम्बो सब।
यो चाहिँ लास्ट के छ्या।
कुन चाहिँ?
Are you serious with me के?
ice cream हालिदिएको के?
हेर्नु,
त्यही त होइन, मलाई दिएको बिचरा भाइले।
मलाई थाहा थियो, तपाईँले चिन्दैन, तपाईँको छोरा पर्छ यो।
अँ ए हो, ल मा काँडा।
मैले अस्ति यहीँ आऊँ भनेको त तपाईँलाई।
ल अर्कोचोटि आउने, भोलि हामी रिभ्यू हान्छौँ।
अँ,
कुन चाहिँ मिठो छ नढाँटिकन होइन, तर यिनीहरूमा कुन चाहिँ?
मैले यहाँबाट कोही नि खाएन नि त, मैले खाएको दुइटा हो, दुइटै थिएन आज चाहिँ।
अँ ए हो,
उसले चाहिँ मलाई यो किन गर्थ्यो, मैले यही किनेँ है, यो र यो गरेको थियो,
अँ ल ठिक छ। यो चाहिँ हाम्रो भाइहरूले दिएको है, सुमीलाई चाहिँ डच हानिदिएको मैले किनेको भनेर।
मलाई थाहा थियो।
ल केटा, यता चाहिँ ग्रुपै हुँदैछ। ओ my God, आम्बो ग्रुप फोटो है, ग्रुप फोटो राइट हुँदैछ। ओ my God, right, आम्बो ग्रुप फोटो है, ग्रुप फोटो राइट।